को भेला भनेको मैले प्रायः प्रायः सबैलाई भनिसकेँ। हाम्रो चाहिँ के छ भने जिएनसिएफ भनेर चाहिँ हामीले गठन गरेको थियौँ पूर्वमा पनि है। जिएनसिएफ भनेको global chef
Global Chef Federation of Nepal.
federation of Nepal भनेर चाहिँ एउटा गठन भएको छ नेपालमा है। त्यो गठन गरेर चाहिँ टुरिज्म सेक्टरमा अथवा होटल सेक्टरमा अथवा सेफ, विशेष गरी यो सेफहरूको एसोसिएसन हो अथवा होटल सेक्टरको सेफहरूको एसोसिएसन मानिन्छ यसलाई। यसले चाहिँ विभिन्न सेक्टरमा काम गर्ने अथवा विशेष गरी टुरिज्म सेक्टरमा काम गर्ने भनेर गठन भएको हो है। त्यस अन्तर्गत जिएनसिएफको नीति अन्तर्गत चाहिँ काठमाडौँमा मात्रै सीमित नभएर, केन्द्रमा मात्रै सीमित नभएर चाहिँ नेपाल अधिराज्यभरि नै यसको चाहिँ ब्रान्चहरू भनौँ अथवा मेम्बर्सहरू चाहिँ फैलाउने हिसाबले चाहिँ विभिन्न एरियामा चाहिँ गठन गर्दै गर्दै गइरहेको छ। सरहरू चाहिँ आउनुभयो, जिएनसिएफ सेफबाट आउनुभएको छ। अब सरहरूले पनि केही लिएर आउनुभएको होला, केही कुराहरू भन्दै म आजको लागि सरलाई मैले पालो दिएँ।
ग्लोबल नेप्लिज सेफ फेडरेसन भन्छ, त्यसको चाहिँ म सचिव हो। सचिवको नाताले म चाहिँ अहिले स्पेसल्ली मेरो नेपालको इथनिक फुडको रिसर्चको लागि 101 डेज 101 दिनको टुरमा निस्किँदैछु म। आज मेरो सेकेन्ड दिन हो, सेकेन्ड डे हुँदैछ। झापाबाट सुरु गर्दैछु मैले। लगभग 10 वर्षको दौरानमा मैले 5 इयर्स भइसक्यो मैले युनिभर्सिटीमा पढाउन थालेको। पहिले म एउटा होटलमा काम गर्थेँ, पहिले पढेँ, त्यसमा होटलमै काम गरेँ मैले। त्यस पछाडि मैले हाम्रो गोल्डन गेटमा बिएसएमको फुड प्रोडक्सन पढाएँ। त्यसपछि आइएसएम पद्मश्री कलेजमा पनि मैले फुड प्रोडक्सन पढाएँ। त्यसपछि आइएसएमडी कलेजमा पनि अहिले पढाउँदैछु र धेरै डिप्लोमा कलेजहरूमा मैले कोर्सहरू पढाएँ। तर त्यो क्रममा मैले के देख्यो भने जति पनि हाम्रो फुड प्रोडक्सन हो अथवा बेभरेजको जुन एउटा डिपार्ट हुन्छ, हामी पढाउँछौँ हाम्रो स्टुडेन्टलाई, र हाम्रो नेपाली मेनु कुनै पनि युनिभर्सिटीमा छैन, केयुमा छैन, टियुपी कुनै युनिभर्सिटीमा हाम्रो नेपाली मेनु छँदै छैन। तर एउटा कुरो के ख्याल गर्नुपर्छ भने जुन हाम्रो नेवारी कल्चरमा आइला भन्छ, त्यो रक्सी, त्यो तपाईँको वर्ल्डकै तपाईँको तेस्रो नम्बरमा पर्छ। जुन हामीले ब्रान्डेड गऱ्यो भने त्यो चाहिँ तपाईँको बिबिसीले एकचोटि हाम्रो यो के अरे ठ्याक्कै मलाई आएन, यो किर्तिपुरमा लहरा भन्ने एउटा रेस्टुरेन्ट छ, टिपिकल नेवारी रेस्टुरेन्ट हो। त्यहाँ डाइरेक्ट त्यहीँ ऐला त्यहीँ बनाउनुहुन्छ। उहाँहरू बिबिसीको मान्छे त्यहाँ आएर त्यहाँ चाहिँ ल्याब टेस्ट गर्ने बेला चाहिँ उहाँहरूले के भन्यो भने लास्टमा यो चाहिँ वर्ल्डकै थर्डमा चाहिँ नम्बर आउन सक्ने अल्कोहलभित्र पर्छ भनेर चाहिँ एप्रुभ गरिसकेको छ। त्यस्तो चिजहरू हामीसँग छ, तर पनि हामीले आफ्नो कोर्स वाइज हामीले राख्न सकेको छैन। अनि हामीसँग नेपाली फुड कति धेरै छ, तैपनि अहिलेसम्म हाम्रो युनिभर्सिटीमा अथवा हाम्रो डिप्लोमा कोर्समा कहिले पनि हामीले हाम्रो स्टुडेन्टलाई अथवा हामीले कहिले पनि सिक्न पाएन, सिकाउन पाएन। अनि मैले कस्तो फिल भयो भने कि हामी नेपालीहरूको कुनै खाना छैन, हाम्रो पुर्खाले केही खाना नखाएर बाँचे हो त, हाम्रो पुर्खाले पनि केही न केही खाना त उत्पादन गरेका छन्, कुन खाना खान योग्य छ, कुन खाना खान योग्य छैन। जस्तै हाम्रो हजुरआमाहरूले तपाईँको यसरी रुगा खोकी लाग्यो भने के हुन्छ त, ज्वानोको झोल छ चट्ट बनाएर पिउन दियो भने तपाईँको ज्वानो हराउँछ भने त उहाँले त्यो कुरा सर्टिफाई गरिसक्नु भएको छ क्या उहाँहरूले। तर ती चिजलाई पनि हामीले जोगाउन सकेन। अघि पनि मैले बोलेँ, स्पेसली मैले रिसर्च गर्ने बेलामा झापा एरियामा अथवा यो एरियामा चाहिँ मेनली हामीले भनौँ न ब्रेकफास्टको रूपमा अथवा स्पेसली पाउने भनेको जुन भक्का, त्यो स्वास्थ्यको दृष्टिमा यति हेल्दी छ तपाईँको त्यो फुड। तर आज हामी बिहान उठ्ने बित्तिकै आम्लेट र टोस्ट खाइन्छ, अरू छैन हामीले। हेर्नुहोस् त, हाम्रो आफ्नो म झापा आएपछि म के खाने त? अब पहिला पहिला मान्छे डुल्थ्यो मात्र, अहिले मान्छे खानाको लागि पनि डुल्न खोज्छ। त्यो धेरै टाइप्सको फुड हुन्छ नि होइन। अब जस्तै म झापा आयो भने यहाँ मोमो र चाउमिन खानु पऱ्यो भने म झापा आएको मजा के हो त होइन? म मोमो चाउमिन काठमाडौँ जहाँ पनि पाइन्थ्यो, तर झापाको स्पेसल के हो? जस्तै मान्छेलाई हरेकको दिमाग के हुन्छ त, पोखरा गयो भने थकाली सेट चाहिँ एकचोटि खानै पर्छ, त्यहाँको एकदम स्पेसल थकाली सेट भन्छ नि मान्छेलाई होइन। धरान पुग्नुभयो भने त अलिकति भन्छ कालो बङ्गुरको चाहिँ एक पिस भने चाहिँ चाख्नु भन्ने हुन्छ नि मान्छेलाई हो। जस्तै अब म बिर्तामोड आइपुग्यो, यहाँ चाहिँ के खाने त? हरेक मान्छे बिर्तामोड भन्ने बित्तिकै त्यो फुडी टाइप मान्छे के सोच्नु पऱ्यो भने ल अझ म बिर्तामोड गएर यस्तो खाना चाहिँ खान्छु है भन्ने हुनु पऱ्यो नि। त्यो बनाउने कसले त तपाईँ हामीले नै हो नि त। त्यो रेसिपी तयार पारेको हाम्रो आमासँग त्यो रेसिपी छ, त्यो मेथड छ, तर हामीले त्यो उतार्न सकेको छैन। हामी अरूको खानेकुराको बारेमा पढ्छौँ, नजाने कुरा पढ्न थाल्छौँ, तर आफूसँगै भएको कुरालाई कहिले पनि उतार्ने चाहँदैनौँ हामी। त्यसकारण मैले टुरिज्म बोर्डसँग पनि कुरा गरेको छु।
हामीसँग पनि कुरा गरेका छौँ। अबको केही समय पछाडि सरी, हामीले जति पनि नेपालमा 5 स्टार होटल आउँछन्, हरेक ब्रान्डको आउन सक्छ, तर उहाँले जति जे जस्तो मेनु राखे पनि 10% चाहिँ हाम्रो नेपाली मेनु कम्पलसरी राख्नैपर्छ नेपाल आएपछि। कि ऊ नेपालमा नआओस्, आइसकेपछि उस 90% उसको इच्छाले राखोस्, तर 10% हरेक रेस्टुरेन्ट र होटलले हाम्रो नेपाली मेनु राख्नुपर्छ। यो आवाज मैले उठाएको छौँ। यो पटक नयाँ हाम्रो नयाँ मेम्बरहरू आउनु भएको छ, उहाँहरूले यो कुरालाई एप्रुभ गरेर चाहिँ अब हामी पहल गर्छौँ भन्नुभएको छ। टुरिज्म बोर्डले त्यही कुरा भन्नुभएको छ। त्यो हिसाबले अब हामीले मेन कुरा के गर्नु पऱ्यो भने अब हामीले त्यो राख्ने कुरा त गऱ्यौँ, तर हामीसँग रिसर्च त हुनु, खाना त हुनु पऱ्यो, कति थरीको खाना छ त्यो सबै त राख्न मिल्दैन। फेरि त्यहीभित्रमा हामीले भेरिफाई गर्नु पऱ्यो, न्युट्रिसन भ्यालुदेखि लिएर होइन, ल्याब टेस्ट गर्नु पऱ्यो, त्यसको हामीले लेभलिङ मिलाउनु पर्ने हुन्छ, त्यसको क्वान्टिटी हरेक कुरा एउटा ब्यालेन्स डाइट मिलाउनु पर्ने हुन्छ। त्यो बनाउनको लागि पहिले हामीले फुड रिसर्च गर्नु पऱ्यो, त्यसपछि ल्याब टेस्ट गर्नु पऱ्यो, त्यसपछि तेस्रो चरणमा त्यो काम हुने हो। त्यस कारणले पहिलो मेरो चरण भनेको नेपालमा कति थरीको फुड पाइन्छ त्यो रिसर्चमा छौँ अहिले म। 101 दिनको त्यो रिसर्च कम्प्लिट पछाडि मैले ती फुडहरूलाई ल्याब टेस्ट गर्नेछौँ। कतिपय फुडहरू नेपालमा ल्याब टेस्ट हुन सक्छ, कतिपय फुडहरू चाहिँ म लगभग सिक्किममा जाने तयारीमा छु, किनकि नेपालमा त्यो ल्याब टेस्ट हुन सक्दैन त्यो कुराहरू, त्यसले म सिक्किम जान्छु। त्यसपछि बल्ल त्यो चिज आइसके पछाडि हामी सबै सेफहरू बसेर अब त्यसलाई फुड कोर्स होइन कसरी बनाउन सकिन्छ त भन्ने कुरा हामी छलफल गरेर त्यसभित्रबाट हामीले 50-60वटा चाहिँ स्पेसल्ली नेपाली ब्रेकफास्ट मेन कोर्सहरूले चाहिँ हामी तयारी गरेर हामी बल्ल त्यसमा हामी टुरिज्म बोर्डमा जान्छौँ, तपाईँले यो फलो गर्नुपर्छ भन्छौँ, बल्ल हामी हानमा जान्छौँ, योले फलो गर्नुपर्छ भन्छौँ, त्यसपछि बल्ल हामी युनिभर्सिटीहरूमा जान्छौँ, तपाईँहरूले हाम्रो नेपाली मेनु यसलाई यसरी कभर गर्नुपर्छ, जसरी राख्नै पर्छ भन्ने कुरा हामी जान्छौँ। त्यसको लागि अहिले मेरो यात्रा 101 दिनको छ। त्यसमा खासै हामीले त्यति सपोर्ट खासै हरेवानहरूले उहाँहरूले त्यति सपोर्ट गर्नु भएन मलाई, त्यही पनि म मेरो सिङ्गल सपोर्टमा र तपाईँहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ। त्यस कारणले हजुरहरूको सरसहयोगले चाहिँ म अवश्य पनि मेरो यो यात्रालाई कम्प्लिट गर्नेछु र ती आउने चिजहरूले भोलिको दिनमा हाम्रा भाइ बहिनीहरूले इजिली हाम्रो कमसेकम हाम्रो कोर्समा 100वटा मेनु पढ्ने बेलामा 10वटा मेनु नेपाली मेनु पनि पढ्न सकोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यही हिसाबले योपटक मैले आइएसएमडी कलेजमा 3टा नेपाली मेनु राखेँ मैले र सिटिभिटीमा मैले योपटक मेरो क्वेसन एन्सर बनाउने जिम्मा मेरो थियो। मैले नेपाली ब्रेकफास्ट 2टा राख्यो र त्यसपछि मैले हाई टी 3टा राख्यो। मेन कोर्स अझै राख्न सकेको छैन नेपालीमा, त ब्रेकफास्ट मैले 2टा राखेको छु र हाई टी 3टा राखेको, 5वटा चाहिँ बल्ल बल्ल मैले यो पटक सिटिभिटीमा खेलेको छु। त्यस कारण अब आउने 6 महिना पछाडि सिटिभिटी इक्जाममा सायद नेपाली ब्रेकफास्ट र हाई टी पनि एक दुईवटा पढ्न सक्छ तपाईँहरूले, तर योभन्दा अगाडि थिएन। र मेन कोर्स अझै मैले त्यहाँ एक दुईवटा हाल्ने तयारी थियो, तर उहाँहरू मान्नु भएन, सकेन। सायद अर्को पटकमा त्यो पनि हाम्रो सक्सेस गर्नेछौँ, हामी गर्नुपर्छ भन्ने पक्षमा छु म। र त्यस कारणले मेरो यो यात्राको लागि सहयोग गरिदिनु भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु। र सरी, र यो यात्राभरि तपाईँ हामी सँगै रहनेछौँ। मैले जति पनि ठाउँमा जसरी जे कुराहरू रिसर्च गर्छु, मेरो फेसबुक पेजमा राख्छु, मैले मेरो युट्युब च्यानल छ त्यसमा राख्छु, हजुरले हेरिदिनु होला र त्यसमा मलाई सरसल्लाह सुझाव दिनु होला, किनकि सम्पूर्ण कुरा म मात्र होइन, हजुरहरू पनि चाहिन्छ मेरो लागि। मैले जे कुरा पोस्ट गरेको हुन्छ त्यसमा मेरो केही त्रुटिहरू हुनसक्छ, किनकि म हेरिराख्ने बेलामा, रिसर्च गर्ने बेलामा केही कुराहरू हजुरले हेर्नुहोस् र त्यो त्रुटिहरूलाई पनि सच्याउने मौका दिनु होला, त्यो पनि म अनुरोध गर्न चाहेँ। र सम्पूर्ण सेफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, कुनै बेला म पनि यो फिल्डभन्दा बाहिर फिल्डमा थिएँ। मैले पढ्ने बेला खासै हस्पिटालिटी त्यति पढ्न पाएन। मैले पढेको अर्कै कुरा थियो, तर मैले काम गरेँ अर्कै कुरा। म होटलमा काम गर्थेँ, तर पढ्ने बेला मैले मेजर इङ्ग्लिस र मास कम्युनिकेसन पढेँ। ठुलो सपना थियो पत्रकार बन्ने, रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने ठुलो रहर थियो मेरो, तर त्यो पनि बोले पुरा गरेँ मैले। त्यति बेला मैले रेडियो नेपालदेखि लिएर +2 पढ्ने बेला मैले रेडियो नेपाल प्रोग्राम चलाउँथेँ मैले। त्यसपछि मैले सगरमाथा टेलिभिजनदेखि लिएर मैले अरू के अरे यो लास्टमा हामी न्युज 24मा गएर मैले चाहिँ मेरो पत्रकारिताको यात्रा टुङ्ग्याएँ। र त्यसपछि मैले फुल्ली अब चाहिँ म हस्पिटालिटीभित्र पनि किचन डिपार्टमा सेफ मात्र बन्छु भनेर मैले अस्ट्रेलियाको टेफमा गएर 18 मन्थको चाहिँ स्पेसल्ली मैले सेफ कोर्स मात्रै।